यो गरे हेर्नुहोस् कि अब गरो दिएछौँ उद्या राखेको छौँ कि नझरेपछि अब पैसै गयो, के गर्ने।
ए
तपाईँको होला 21 मुरी जति होला धान। धान 120 रुपियाँ भन्ने चलन छ, खै चले भन्छन् क्या, खै आफ्नो बेचेर दुःख गरेपछि चाहिँ जे होस् मिहिनेतको फल खान पाइन्छ होइन, त्यही भन्न चाहन्छु मैले।
आदरणीय दर्शकबिन, हामी यति बेला अब झिमरुक फाँट अवलोकन गर्न जाँदैछौँ। यो चाहिँ सर्वत्र बिजुवारको बजार हो। तिहार लागेको अवस्थामा ट्याक्कै एकदमै उत्कृष्ट तरिकाले यहाँ बजार आज शनिबारको दिन पनि
आज शनिबार पनि बजार पूर्ण रूपमा खुल्ला छ।
आदरणीय दर्शकबिनहरू नमस्कार, म सुदन पोखरेल, क्यामेरामा मलाई साथ दिइराख्नु भएको छ हेमन्त पाठक। र तपाईँले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला अनि त्यसपछि छेउमै रहेको बेल आइकनलाई पनि क्लिक पार्न नभुल्नुहोला र सब्सक्राइब गर्नु पनि गर्न नभुल्नुहोला। र आज हामी यो प्युठान जिल्ला स्थित प्युठान नगरपालिका वडा नम्बर 4 मा रहेको बिजुवारमा रहेको यो झिमरुक फाँटमा उपस्थित भएका छौँ। यो झिमरुक फाँटमा यहाँनिर थ्रेसरले अहिले धान झाँटिराखेको छ र किसानहरू धान बाली भित्राउन एकदमै व्यस्त छन्। तिहार नजिकै आइरहँदा पनि आफ्नो खेतबारीमा काम गर्न किसानहरू व्यस्त छन्। आउनुहोस्, किसानले के भन्छन् त त्यो एकैछिन कुरा गरौँ। हेलो, हेर्दै हुनुहुन्छ हाम्रो आवाज अनलाइन टिभी, कृपया सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोस् ल, अनि छेउमै रहेको बेल आइकनलाई पनि क्लिक पार्नुहोस् है।
खास हजुरले हाँसोस् भनेर यो प्रसङ्ग कोट्याए जस्तो लाग्छ।
अनि
गौतम, मैले यो थ्रेसर ल्याएको 4 वर्ष भयो। अहिले मेरो थ्रेसर जति व्यस्त अरू कसैको पनि छैन। अहिले प्युठानमा एक नम्बरमा यो थ्रेसर छ। राम्रो भएको कारणले माग चाहिँ धेरै छ। किसानलाई चाहिँ सुविधा सेवा चाहिँ नि बिहान 6 बजीदेखि राति 10 बजीसम्म दिएको छु। अहिले चाहिँ धेरै सुविधा चाहिँ नि पहिला मान्छेको ज्याला चाहिँ खानालाई नास्तामै जान्थ्यो भने चाहिँ मान्छेले गर्दाखेरि अब लगभग 2 मिनट 3 मिनट झार्थे।
आउनु भएको छ।
यसले चाहिँ एक घन्टामा 30 मिनट 40 मिनट झारिदिन्छ। होचो धान, लामो धानलाई अलिक गाह्रो छ। होचो धान सावित्री भयो, राम धान भयो, 3 धानलाई एक घन्टामा 40 मिनटसम्म यो मेसिनले झार्छ।
अनि यसको प्युठान जिल्लामा कतिको छ माग, किसानहरूले कतिको माग छ यसको बारेमा?
होइन, माग त निकै छ, अहिलेसम्म चाहिँ भने समय पुऱ्याउन सकेका छैन।
पहिला गोरु पर्यो, गोरुले दाइँ लाउने मान्छेले झाँट्ने गर्थे, पहिलाको सिस्टम ठिक कि यो सिस्टम ठिक?
यो सिस्टम ठिक। यसमा चाहिँ अब परालमा चाहिँ धुलो पनि बाहिर जाने भयो, पशु गाई बस्तुले खुवाउँदाखेरि चाहिँ सफा जाने हुने भयो। अब गेडो चाहिँ फेरि ओसाउनु पनि पर्ने भएन। त्यो भावनाले चाहिँ अब पराल मात्रै बाँध्नु पर्ने भयो, धानलाई चाहिँ सफा बोरामा लाउनु पर्ने, एकदम शुद्ध धान हुने भयो, ओपटो हुने भएन।
ए भनेपछि अब काम पनि छिटो।
अब यसको प्रयोग चाहिँ राम्रोसँग गरौँ, नयाँ साधनको प्रयोग गरौँ।
महेन्द्र कुमार बस्नेत हो। यो मैले बन्दगी खेत किनेको हो। अहिले साल राम्रै भयो धान जे होस्।
कति मुरी बनाउनु भयो?
त्यस्तै तपाईँको होला 21 मुरी जति होला धान।
कुन धान लाउनु भएको थियो?
मेघदूत हो धान।
मेघदूत हो।
हजुर,
तपाईँलाई प्युठान नगरपालिकाले दिएको बिउ अनुदानमा हो कि कस्तो?
होइन होइन, यो आफ्नै पुरानो धान हो।
होइन, आफ्नै हो। अनि बिउ अनुदानमा दिइरहेको थियो नि प्युठान, थाहा पाउनु?
खै मिलेन हामीलाई त, हामी गाउँपालिकामा पर्छौँ के अरे। खै हजुर, थाहा भएन।
गाउँपालिकामा पर्नुहुन्छ, थाहा पाउनु भएन होइन?
थाहा भएन
ए नगरपालिकामा भएपछि त नगरपालिका पनि पाइन्छ कि।
हो। गाउँपालिकामा खै भरत पाण्डे अध्यक्ष छन् के, खै उहाँले जानकारी गराउनु भएन।
जानकारी गराउनु भएन। अब यो धान उगरिसकेपछि के लाउने हो? गहुँ?
गहुँ
ए धान कसरी बेच्नुहुन्छ?
र जौँ लाउने धान 120 रुपियाँ भन्ने चलन छ, खै चले भन्छन् क्या, खै आफ्नो बेचेर।
ए खेतैबाट गराउनु बेच्नुहुन्छ कि घर लगेर बेच्नुहुन्छ कि?
यहाँ उही गाउँमा माइजू पर्नुहुन्छ, उहाँले लग्नु भन्नुभएको, एक दुई मुरी धान लग्नु हुने।
ए ल, धन्यवाद। यो भिडियो हेरेर बस्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मैले के भन्न चाहने सबैलाई यही हो कि दुःख गरेपछि चाहिँ जे होस् मिहिनेतको फल खान पाइन्छ होइन, त्यही भन्न चाहन्छु मैले। सबैले दुःख गर्नुपर्छ।
अब धानदेखि रोग लाग्यो, दुईचोटि काटियो गर।
हजुर,
अब रोग त के रोग लाग्यो चिनिने कुरो भएन गर। अब यो दुईचोटि काट्नाले यस्तो दुःख पाइयो कि यस्तो कालै भयो कि रोग।
दुईचोटि किन काट्नुभयो?
नपाकेर एक पहिला उसमा यतापट्टि रोग लाग्यो 3-4वटा गरामा।
हजुर।
मल हाल्दा पनि आएन र पछि पाक्यो।
के रोग लाग्यो भन्ने पत्ता लगाउनु भएन?
पत्ता लगाइएन, सकिएन पत्ता लगाउन।
ए, अनि प्युठान नगरपालिकामा त कृषि प्राविधिकमा गएर सरसल्लाह लिनुभयो कि नै?
नै अब ल्याइएन गर।
लिनु भएन?
नै।
अनि यो धान तपाईँले धानको बिउ नगरपालिकाबाट अनुदानमा लिनुभएको हो कि के हो?
नै त्यो ल्याएन।
ल्याएन, आफ्नै धान हो, आफ्नै बिउ हो?
आफ्नै धान।
ए, अहिले कति मुरी बनाउनु भयो त धान?
अब यही हो गरे हेर्नुहोस् कि अब गरो देछौँ उता राखेको छौँ ती थ्रेसर लगाएको त्यहाँ छ।
ए, थ्रेसर लाउनु भयो?
आदि थ्रेसरलाई कुहियो र झाँटो नबने थ्रेसरलाई आदि फेरि यो झाँटे।
हजुर। ए, थ्रेसरले गर्दा सहज हुन्छ कि गोरु दाइँ लाउँदा सहज हुन्छ कि झार्दा सहज हुन्छ यो धान?
यो धान त खै अब झरेसम्म अब आफू मान्छे लाएर सहज हुने हो गरेर पैसा खेर जान्न भन्ने कुरो हो गर।
हजुर।
नझरेपछि अब पैसै गयो, के गर्ने?
ए, पैसा कसरी लिन्छन् थ्रेसरहरूले?
थ्रेसरले त अब मिनटको 80 हो, भ्याइ नै गयो 80।
मिनटको 80। ए, जे होस् धान हुँदा बन्न पाउँदा खुसी।
हेलो, हाम्रो भिडियो हेरिदिनु भएकोमा धन्यवाद।
हेलो, हाम्रो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। कृपया च्यानल सब्सक्राइब गरिदिनु होला।
कृपया हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला।
Thank you. किसानहरूको बारेमा केही समस्या र प्रतिक्रियाको बारेमा छलफल गरिसकेका छौँ। कृपया भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला र यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानल सदैव तपाईँसँग आउनेछ भन्दै अहिले यो भिडियोलाई यहीँ बिटमा हालौँ। Thank you.